लागिरहेको छ हजुरलाई चाहिँ हुन्छ नि तपाईँको एक्टिङहरू देखेर चाहिँ धेरैजना दर्शकहरूले चाहिँ झरना थापा जस्तै लाग्यो, सेम झरना थापा जस्तै भनेर कमेन्टहरू गरिरहँदा कस्तो फिल भइरहेछ?
र अब कुनै एङ्गलबाट अथवा कुनै मेकअपबाट हुन्छ नि, कतैबाट चाहिँ अब त्यस्तो देखिएको हुनसक्छ।
भनेपछि
ए मिस्टर, म तिमीलाई छोड्दिन।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्।
तिमीलाई त म
प्रेम गर्छु भन्न खोजेको होला, तर मेरो मुड छैन।
हेरौला तिमीलाई।
सधैँ हेर्ने भए फोटो।
तिम्रो रिमोटले जति नियन्त्रण गरे पनि मेरो रूप रङ फेरिँदैन। तिम्रो रिमोटले जति नियन्त्रण गरे पनि मेरो रूप रङ फेरिँदैन, मेरो अस्तित्व मेटिँदैन। मलाई अरू बनाउन सक्दैनौ, मलाई अरू बनाउन सक्दैनौ। म हुनकै निम्ति जन्मेकी हुँ, म म नै हुनेछु अनन्त।
सायद तिम्रो मन परिवर्तन भए जस्तो छ। मेरो मायामा के कमी थियो?
होइन राजा, होइन, त्यसो नभन। तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि। माया त दुईतर्फी हुनुपर्छ, जसलाई दुनियाँले याद राखोस्।
माया त माया हो रोशनी, एकतर्फी होस् या दुईतर्फी। यो न कहिले बदलिएको थियो।
ए मिस्टर, म तिमीलाई छोड्दिन।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्।
तिमीलाई त म
प्रेम गर्छु भन्न खोजेको होला, तर मेरो मुड छैन।
हेरौला तिमीलाई। को होस् त, तेरो परिचय के हो? हिजो मात्र मैले तँलाई फुटपाथमा भेटेकी हुँ। त एउटा सडक छाप गुन्डा होस्, गुन्डा।
रुँदा रुँदै हाँस्न पाए, तिमीसँगै बाँच्न पाए।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। सदा चाहिँ म मेरी राई उपस्थित भइसकेकी छु र तपाईहरूले देखिसक्नु भएको छ हाइलाइटमा आज मसँग को हुनुहुन्छ भनेर। र दर्शकहरूलाई थाहा नै छ यो समय चाहिँ एकदमै भाइरलको समय छ है, भाइरलको जमाना छ। र आज त्यस्तै व्यक्ति हामीसँग हुनुहुन्छ जो चाहिँ नेपाली कलाकार झरना थापा जस्तै हुनुहुन्छ भनेर चाहिँ उहाँको टिकटकमा चाहिँ एकदमै धेरै कमेन्टहरू पढ्न पाइन्छ। धेरै कमेन्ट अनि धेरैजना दर्शकहरूले चाहिँ उहाँलाई मन पराउनु भएको छ र मैले उहाँलाई लिएर आएकी छु। एकदमै चिसो चिसो मौसममा न्यानो अभिवादन टक्राउँदै म उहाँलाई स्वागत गर्न चाहन्छु जो हुनुहुन्छ शारदा खड्का। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई मनोरञ्जनको साथीमा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कस्तो लागिरहेको छ हजुरलाई चाहिँ हुन्छ नि तपाईँको एक्टिङहरू देखेर चाहिँ धेरैजना दर्शकहरूले चाहिँ झरना थापा जस्तै लाग्यो, सेम झरना थापा जस्तै भनेर कमेन्टहरू गरिरहँदा कस्तो फिल भइरहेछ
मलाई एकदमै खुसी लागेको छ।
आफूलाई?
मैले सोचेको पनि थिइनँ कि अब जस होइन, अब उहाँसँग, उहाँ जस्तो फेमस कलाकार होइन, अझ कस्तो फेमस भन्दा पनि सबैले रुचाइदिनु भएको के कलाकारसँग चाहिँ मेरो नाम जोडिनु भनेको एकदम के भन्नु मेरो अभाग्य नै सम्झिन्छु।
हजुर, अनि कस्तो हुन्छ नि तपाईँलाई चाहिँ म आफू चाहिँ झरना थापा जस्तो छु जस्तो लाग्छ कि लाग्दैन?
मलाई त लाग्दैन।
तर
कहाँ झरना थापा कहाँ म के, अब के भन्ने त्यो भनिन्छ नि के अरे आकाशको जुन र धरतीको धुल भने जस्तो हो के।
होइन यसो अब कमेन्टहरू आइरहँदाखेरि हुन्छ नि मेरो के चाहिँ मिल्छ झरना थापासँग जस्तो लाग्छ होला नि त कहिलेकाहीँ त।
त्यस्तो लाग्दैन,
अब तपाईँको आँखा पनि मलाई चाहिँ त्यस्तै लाग्यो है, तपाईँको आँखा अनि तपाईँको ओठ नाक चाहिँ मलाई चाहिँ हुन्छ नि सेम त्यो अनुहारको बनावटहरू चाहिँ झरना थापा जस्तै त्यस्तै लाग्यो है मलाई नै, मैले हेर्दाखेरि चाहिँ तपाईँलाई होइन लाइभमा। र त्यसरी कमेन्ट गरिरहँदाखेरि कहीँ कतै मेरो केही पो मिलेको हो कि जस्तो लाग्दैन?
मिलेको जस्तो त लाग्दैन, तर अब कुनै एङ्गलबाट अथवा कुनै मेकअपबाट हुन्छ नि, कतैबाट चाहिँ अब त्यस्तो देखिएको हुनसक्छ।
भनेपछि तपाईँ यो टिकटकमा तपाईँले जबदेखि एक्टिङ गर्न थाल्नुभयो तपाईँ के झरना थापाको फ्यान हुनुहुन्थ्यो र झरना थापाको भोइसमा हुनु त तपाईँले अरूमा पनि गर्नु भएको छ होइन, च्यालेन्ज हो यो चाहिँ मेरो झरनाको मात्रै गर्छ भन्नेहरूको लागि भनेर पनि अपलोड गर्नुभएको थियो होइन। तर तपाईँको चाहिँ के थियो, तपाईँ चाहिँ झरना थापा तपाईँ चाहिँ झरना थापाको बिग फ्यान हो कि अर्थात् त्यो के थियो?
म उहाँको फ्यान पनि हुँ। अब अभियसली नै उहाँ जस्तो होइन चर्चित कलाकारको फ्यान त जो कोही पनि भइहाल्छ, त्यति राम्रो एक्ट्रेस हुनुहुन्छ, फ्यान पनि हुँ। तर मैले उहाँकैबाट फर्स्ट गरेको पनि होइन। सुरुमा त मैले सुरुमा अब धेरै गरेँ, धेरै थरीको गीतहरू डायलगहरूमा गरेँ होइन। उहाँको त अस्ति भर्खरै हो, धेर भएको पनि छैन, अस्तिबाट मात्र हो।
अस्ति भर्खरै, हजुर अस्ति भर्खरबाट मात्रै उहाँको डायलगहरूमा चाहिँ तपाईँले एक्टिङ गर्नुभयो, उहाँको गीत उहाँले जुन मुभीमा खेल्नु भएको छ त्यो गीतहरूमा चाहिँ तपाईँले गर्नुभयो, त्यसपछि तपाईँले उपमा चाहिँ के भन्छ झरना थापाको नाम पाउनुभयो होइन, त्यो डुप्लिकेट भनेर।
हजुर,
कस्तो लाग्छ यो डुप्लिकेट र ओरिजिनलमा चाहिँ?
अब ओरिजिनल भनेको ओरिजिनल नै हो, डुप्लिकेट भनेको डुप्लिकेट नै हो।
डुप्लिकेट भनेर तपाईँको झरना थापाको दिदी हो भनेर अर्थात् झरना थापाको तपाईँको बहिनी हो भनेर पनि कमेन्ट आइरहेको हुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो डुप्लिकेट हुन्छ नि, झरना थापाको जस्तै अनुहार भएको झरना थापाको डुप्लिकेट भनेर आउँदाखेरि चाहिँ कस्तो हुन्छ?
अब उहाँको जस्तो अनुहार भन्दा त मलाई अब खुसी लागिहाल्छ होइन, तर अब जस्तो डुप्लिकेट ओरिजिनल भन्दा पनि अब कोही कसै जस्तो त हुन सक्दैन जस्तो मलाई लाग्छ है। अब म जस्तो नै छु, उहाँ उहाँ जस्तो नै हुनुहुन्छ, अब कोही कसै जस्तो हुन सक्दैन। अब कुनै एङ्गलबाट देख्नुभयो दर्शकहरूले होइन, मन पराइदिनु भयो, यसमा म एकदमै खुसी छु। सबै मेरो फ्यानहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
कति हुनुहुन्छ तपाईँको टिकटकमा फ्यानहरू, फलोवर्स?
मेरो टिकटकमा धेरै हुनुहुन्न, 16-17 के।
भनेपछि कमेन्ट चाहिँ धेरै झरना थापाको नामसँग जोडिएर आउँछ।
हजुर, त्यो आएको पनि भर्खरै हो, धेर भएको छैन नि त, 1 विक भयो।
कुन चाहिँ उहाँको कुन चाहिँ डायलगमा अर्थात् कुन चाहिँ गीतमा चाहिँ तपाईँले एक्टिङ गर्नुभएको थियो र अनि तपाईँलाई झरना थापाको नाम दिइयो सुरुमा?
फर्स्टमा कुन थियो भने
धेरै चर्चा
फर्स्टमा राजा यति महँगो उपहार भन्ने त्यो वाला।
हो, त्यसमा चाहिँ तपाईँले एक्टिङ गर्नुभएको थियो अनि त्यसपछि तपाईँलाई झरना थापा जस्तै भनियो होइन त?
हजुर हजुर,
तपाईँ यहाँ पेप्सी कोलामा बस्नुहुन्छ अनि के गर्दै हुनुहुन्छ अरू चाहिँ त्यो बाहेक हुन्छ नि, तपाईँ टिकटक त टाइम पास हो होइन, त्यो बाहेक अरू के गर्नुहुन्छ टिकटक बाहेक?
म मास्टर सकाएर बसेको, मेरो मास्टर सकियो, अब थेसिस बाँकी छ, थेसिस चल्दैछ भनौँ न, थेसिस चल्दैछ।
भनेपछि तपाईँ स्टडीमै हुनुहुन्छ यो समय। घरमा बाबा मम्मी तपाईँको हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, मेरो घरमा ड्याडी मम्मी हुनुहुन्छ।
यो तपाईँको हुन्छ नि यो टिकटक देखिरहँदाखेरि बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, तपाईँ बच्चादेखि क्या एक्टिङ गर्नुहुन्थ्यो कि यो जब यो टिकटक आएपछि मात्रै तपाईँले एक्टिङहरू गर्न थाल्नुभएको?
म एक्टिङ चाहिँ मैले एक्टिङ आजसम्म गरेको पनि छैन, गरेको थिइनँ, अब केही ट्रेनिङहरू पनि लिएको छैन। फर्स्ट डे टिकटक आएपछि नै हो मैले स्टार्ट गरेको पनि।
ट्रेनिङ नलिए तापनि तपाईँ चाहिँ एकदमै हुन्छ नि राम्रो एक्टर्स हुनुहुन्छ कि हामीले देख्दा।
Thank you त्यसको लागि। तर आफूलाई राम्रो गर्छु जस्तो चाहिँ लाग्दैन, किनभने कुनै कुनै लक्कीली राम्रो भइदिन्छ अनि फेरि त्योभन्दा पछाडिको फेरि नराम्रो हुन पनि सक्छ कि, त्यस्तो हुन्छ है।
हामी तपाईँको टिकटक पनि हेर्नेछौँ। हामीले यहाँनिर चाहिँ हुन्छ नि बजाएर होइन, तपाईँले जुन सुरुमा तपाईँले झरना थापाको जुन डायलगमा चाहिँ एक्टिङ गर्नुभएको थियो त्यो पनि हामी दर्शकहरूलाई देखाउनेछौँ। यद्यपि तपाईँको मोबाइलमा त्यो छ भने देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, किनकि तपाईँ टिकटकबाट नै तपाईँलाई एउटा नाम दिएको छ कि झरना थापा जस्तै सेम भनेर भनेपछि तपाईँले टिकटक गरी देखाउनु पर्यो। दर्शकबिन, अबको समयमा चाहिँ हामी उहाँको टिकटक हेर्नेछौँ, जुन टिकटकबाट चाहिँ उहाँलाई धेरैले चिन्न सफल हुनुभएको छ। तपाईँहरूले पनि टिकटकमा गएर हेर्न सक्नुहुन्छ र प्रत्यक्ष हामी यहाँ उहाँको यो टिकटक हेर्नेछौँ।
ए मिस्टर, म तिमीलाई छोड्दिन।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्।
तिमीलाई त म
प्रेम गर्छु भन्न खोजेको होला, तर मेरो मुड छैन।
हेरौँला तिमीलाई।
सधैँ हेर्ने भए फोटो।
रुँदा रुँदै हाँस्न पाए, तिमीसँगै बाँच्न पाए।
हामीले उहाँको टिकटक पनि हेरिसकेका छौँ प्रत्यक्ष पनि दर्शकबिन, र फेरि पनि म उहाँसँग यही कुराकानीलाई अगाडि जोड्न चाहन्छु। फेरि पनि हजुरले आफ्नो टिकटक देखाइसकेपछि हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
र अहिले कस्तो लागिरहेछ? तपाईँ पहिलोचोटि होला सायदै पनि मिडियामा आएन त?
हजुर, फर्स्ट टाइम हो मेरो।
तपाईँलाई कुनै पनि मिडियाले फोर्स गर्नु भएको थिएन तपाईँको त्यो टिकटक देखेर चाहिँ तपाईँले इन्टरभ्यू दिनुपर्छ है म लिन आउँछु भनेर?
दुईजनाको मेसेज आएको थियो, एकजना हजुर टिकटकमा एकजना नाम मलाई याद छैन, शर्मिला अर्याल आरजे हो कि यस्तै के नाम छ, अनि त्यसपछि तपाईँ नै हो।
हजुर हजुर, टिकटकमै होला सायद। कस्तो लाग्छ तपाईँलाई हुन्छ नि अहिले अब रेखा थापाको डुप्लिकेट पनि आउनु भएको छ होइन, साम्राज्ञीको डुप्लिकेट पनि आउनु भएको छ, तर झरना थापाको आउनु भएको थिएन। तपाईँलाई झरना थापाको डुप्लिकेट भन्दाखेरि चाहिँ हुन्छ नि मलाई पनि त्यो नभनिदिए हुन्थ्यो, मलाई म जे छु त्यो नै ठिक छु भन्ने लाग्छ कि लाग्दैन?
होइन, अब
हेर्नुहुन्छ होला नि त रेखा थापाको डुप्लिकेट मिरा गुरुङ हुनुहुन्छ, उहाँको पनि हेर्नुहुन्छ होला टिकटक होइन?
हजुर हेर्छु,
त्यही त, कस्तो लाग्छ त्योहरू हेर्दाखेरि चाहिँ? म पनि हुन्छ नि झरना थापा जस्तै बन्छु जस्तो चाहिँ हुन्छ कि हुँदैन मनमा?
बन्छु जस्तो त हुँदैन, किनभने अब उहाँको स्थान त कसले लिन सक्छ र होइन। अब
उहाँलाई चाहिँ भेट्नु मन छ कि छैन तपाईँलाई?
भेट्न मन त एकदमै छ।
झरना थापासँग भेट्नु भयो भने सबैभन्दा पहिला तपाईँले टिकटक बनाउनुहुन्छ कि अथवा के गर्नुहुन्छ?
खै अब त्यो त थाहा छैन, त्यतिखेर थाहा हुन्छ।
उहाँसँग भेटेर टिकटक बनाउनु मन छ,
बनाउन त मन छ।
डुएट गर्नु मन छ होइन त?
हजुर,
अनि यसो हुन्छ नि त टिकटकमा त धेरैजना कलाकारहरू भेटिन्छ, झरना थापाको पनि यसो खोजेर उहाँसँग डुएट गर्नु नि कस्तो रियाक्सन आउँदो रहेछ दर्शकहरूबाट?
मैले खोजेको पनि छैन, किनभने अब यो झरना थापाको टाइटल जोडिएको त भर्खरै हो नि त, 1 विक भयो कि, अनि त्योभन्दा बढी भएको छैन होला जस्तो लाग्छ, धेरै भएको छैन।
1 विक
त्यही भएर अब बनाउनु त बनाउँथेँ पहिलादेखि नै, अब कस कसको धेरैकोमा बनाएँ, तर अब भर्खरै त त्यो टाइटल आइरहेको छ, त्यही भएर पनि खोजेको छैन।
भर्खरै झरना थापाको एउटा जुन टाइटल पाइरहनु भएको छ, अब चाहिँ तपाईँ गर्ने विचारमा हुनुहुन्छ उहाँसँग पनि डुएट होइन त?
अब चाहिँ गर्छु, किनभने अब सबै फ्यानहरूले, मेरो फ्यानहरूले मन पराइदिनु भयो नि त, राम्रो राम्रो कमेन्ट्सहरू गरिराख्नु भएको छ, त्यही भएर अब मैले गर्नु पनि पर्छ डुएट।
तपाईँले एकदमै एकदमै राम्रो छ तपाईँको टिकटक, हामी सबैले हेरेका छौँ, हाम्रो दर्शकहरूले पनि हेर्नु होला एकचोटि गएर होइन, शारदा खड्का सर्च गरेर, र यहाँ पनि तपाईँहरूले देख्नु नै हुनेछ। र तपाईँको अबको प्लानिङहरू चाहिँ के छ? तपाईँ यसरी एक्टिङै गर्छु हुन्छ नि, मेरो अहिले धेरै कमेन्टहरू राम्रो आइरहँदाखेरि चाहिँ मैले चाहिँ एक्टिङ क्लास लिएर मैले यही के भन्छ एक्टिङ लाइनमा मैले केही गर्नुपर्ने रहेछ, त्यो लाग्छ कि लाग्दैन? के गर्ने सोचमा हुनुहुन्छ कि टाइम पासकै रूपमा मात्रै लिनु भएको छ टिकटकलाई?
अब टाइम पास जस्तै भन्दा पनि हुन्छ, तर मेरो एउटा हबी पनि हो होइन, हबीले पनि गर्छु, किनभने सानैदेखि सोख त थियो, तर अब रामेछाप हो मेरो घर, अब त्यहाँ त्यति धेरै अपर्च्युनिटिजहरू पनि थिएनन्, अनि फेरि अहिलेको जस्तो यति धेरै फेसबुक, भाइबर, टिकटक पनि त थिएन, त्यो पनि थिएन।
हजुर।
अब मोबाइल इन्टरनेटको त्यति धेरै सुविधा पनि थिएन त्यो टाइममा। अब धेरै हुन्छन्, अब त्यस्तो एक्टिङ क्लासहरू, धेरै प्रोग्रामहरू पनि हुँदैन थियो, त्यो भएर पनि त्यस्तो चान्सहरू पनि पाइनँ।
अहिलेसम्म तपाईँ यस्तो कुनै पनि प्रोग्रामहरूमा जानुभएको छ? मलाई लाग्छ तपाईँ डान्स पनि गर्नुहुन्छ, हो?
होइन, मैले डान्स गरेको पनि छैन, तर अलिअलि डान्स यतिकै अब यसो पार्टी सार्टीमा डान्स गर्ने हो, तर मैले प्रोग्राममा डान्स गरेको छुइनँ। तर स्कुल प्रोग्रामतिर पनि त्यस्तो डान्स प्रोग्रामहरू खासै हुँदैन थियो पनि हाम्रोमा। हुने भनेको क्विज होइन, क्विज कम्पिटिसन हुन्थ्यो, एसे कम्पिटिसन, अनि त्यसपछि त्यस्तै हुन्थ्यो। अब त्यो स्पेलिङ कन्टेस्टहरू त्यस्तो त्यस्तो हुन्थ्यो, तर त्यस्तोमा चाहिँ म पार्टिसिपेट हुन्थेँ र जित्थेँ पनि।
भन्नुभएको थियो भर्खरै मात्रै होइन, तपाईँ कविता पनि लेख्नुहुन्छ होला सायद?
हजुर, म गजल, कविता अनि स्टोरी पनि एकचोटि लेखेको छु। स्टोरी चाहिँ धेरै अगाडि हो, ब्याचलर पढ्दा होला मेबी होइन, त्यतिखेर चाहिँ एउटा स्टोरी कम्पिटिसन थियो, अनि त्यो कम्पिटिसनमा चाहिँ लेखेँ, कम्पिटिसनकै लागि लेखेँ र म सेकेन्ड भएँ।
हजुर।
त्यो चाहिँ एउटा क्षेत्रीय थियो कि के थियो, त्यस्तै के थियो होइन, त्यसमा चाहिँ सेकेन्ड भएँ। तर
भनेपछि तपाईँ एउटा राम्रो राइटर पनि हुनुहुन्छ।
राम्रो राइटर त भन्दिनँ म, तर त्यो कम्पिटिसनमा म सेकेन्ड भएँ होइन। त्योभन्दा पछाडि मैले स्टोरी लेखेको पनि छैन, त्योभन्दा अगाडि पनि लेख्दिनँ थिएँ। अब लेखेपछि जस मेहनत गरेर लेख्छु अनि अब केही जित्छु पनि। अब मेहनत गरेँ भने सक्छु भन्ने पनि छ, तर म मेहनत नगर्ने मान्छे, मेहनतै गर्दिनँ।
अल्छी हो कि क्या हो? धेरै अल्छी हुनुहुन्छ कि क्या हो?
अल्छी भन्दा पनि खै कस्तो खालको, म सानैदेखि नै अब पढाइ पनि राम्रै थियो, राम्रै थिएँ भन्दा पनि हुन्छ होइन। अब फर्स्टमै
एउटा कुरालाई चाहिँ धेरै निरन्तरता दिइरहनुहुन्न हो कि क्या हो? हो,
त्यस्तै हो, म फर्स्ट हुन्थेँ पहिला होइन, बिस्तारै बिस्तारै अब सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ हुँदा हुँदै एसएलसीसम्म त म टप 7मै थिएँ।
घट्दै गयो।
त्यहाँ त्यो बेलाको फर्स्ट डिभिजन पनि राम्रो हो क्या, 62मा दिएँ अब मैले, 62मा, अब त्यो पनि राम्रै हो। त्यो बेला टप 7मा 7जनाले चाहिँ फर्स्ट डिभिजन ल्याएकोमा चाहिँ म फर्स्ट डिभिजनवाला नै हुँ होइन। त्यतिखेरसम्म राम्रै थियो। जब कलेज लाग्यो, कलेज लाइफ स्टार्ट भयो, त्यसपछि चाहिँ अब खै के केले
कलेज लागेपछि यता लपसप पऱ्यो होला, के के भयो होला
लपसप नै त परेन, तर अलि बढी नक्कल पार्न थालेँ, अलि राम्री हुन मन लाग्ने होइन।
अलिकति। अब झरना थापाको त भर्खरै टाइटल आएको हो उहाँको त होइन, तर त्यस्तै त्यस्तै चाहिँ हुनु मन लाग्यो, हिरोनी जत्तिकै चाहिँ हुनु मन लाग्यो,
अनि त्यस्तै भन्दा पनि अब अलि बढी राम्रो लाउने, अब यस्तो मेकअप सेकअप गर्न थालेँ, अनि पढाइतिर अलिक कम हुँदै गएँ कि, अनि त्यो भयो।
कम हुँदै गयो।
अनि त्यसपछि अर्को चाहिँ के मलाई भने, अब म जहिले पनि मैले जिति नै रहेको छु होइन, अब जे भए पनि पोजिसन आइरहेको छ, ए म त नपढे पनि पास भइहाल्छु नि भने जस्तो के।
जित्छु होला नि त भन्ने।
ब्याचलरमा त मैले एकचोटि बुक पनि नहेरिकन इक्जाम दिएको, अनि त्यसपछि त त्यस्तो पोजिसन ल्याउने मान्छे जस्ट पास पनि बल्ल बल्ल हुन थाले। त्यस्तो हुँदा हुँदै होइन, अब त्यस्तै हो, लेख्छु कथा, कविता, गजल पनि लेख्छु। अनि त्यसपछि गीत पनि लेखेको छु। मेरो एउटा गीत पनि म्युजिक भिडियो पनि बनिसक्यो।
ओ my God, आफै खेल्नु भयो कि के हो?
होइन, मैले खेलिनँ,
खेल्नु पर्यो नि त, यति राम्री मान्छे त। अनि म्युजिक भिडियोमा कसले गाउनु भएको छ त्यो गीत?
होइन खेल्न पर्थ्यो। अब त्यो गीत चाहिँ प्रकाश राई भन्ने एकजना भाइ हुनुहुन्छ। हजुर,
कुन ठाउँको हुनुहुन्छ उहाँ?
उहाँ कुन ठाउँको हुनुहुन्छ पनि मेरो भेट पनि भएको छैन। मैले चाहिँ यस्तो हो, मेरो भाइ एक्टर हो, अनि त्यसपछि उसले चाहिँ
भाइ एक्टर भएपछि दिदी त नहुने कुरै भएन।
भाइको साथीलाई दिएको मेरो गीत चाहिँ, म गीतहरू लेख्थेँ। अब मैले यसो फेसबुकमा पनि अब सेयर गरिरहेको हुन्छु नि त, त्यही भएर अनि भाइको साथीलाई दियो उसले। अनि त्यो भाइले चाहिँ त्यो गीत जस लभ स्टोरी टाइपको, मेरो मनेको मन्दिरमा भन्ने छ,
कस्तो टाइपको गीत छ त्यो चाहिँ? सेन्टिमेन्ट लभ स्टोरी टाइपको हो कि? एकदमै राम्रो है, मनैको मन्दिरमा।
बस्नु है भन्ने छ।
राम्रो रहेछ, तपाईँ एकदमै राम्रो लेख्नु हुँदो रहेछ। अब एउटा कुनै पनि कविता अर्थात् गजल वाचन गरिदिनुहोस् न त हाम्रो दर्शकहरूको लागि।
जे देख्छौ त्यही गर आँखा सिकाउँछ, जे देख्छौ त्यही गर आँखा सिकाउँछ, परिवर्तन हुनै पर्छ दुनियाँ सिकाउँछ। किन प्रश्न गर्छौ मेरो श्रृङ्गार पटारमा, किन प्रश्न गर्छौ मेरो श्रृङ्गार पटारमा, यस्तै यस्तै लगाऊ जमाना सिकाउँछ।
Oh my God, खै खै ताली बजाउने मान्छे पनि यहाँनिर हुनुहुन्न के? किन आँखा लगाउँछ उहाँको सिँगार पेटारमा अरे क्या, होइन? कस्तो हुन्छ नि, यस्तै यस्तै लगाऊ जमाना सिकाउँछ। ओ my God, एकदमै राम्रो शब्दहरू, मलाई चाहिँ एकदमै मन पर्यो है। यो चाहिँ तपाईँको शब्दहरू पनि एकदमै राम्रो है, अनि वाचन गर्ने शैली त झनै राम्रो। अब कविता सुनाउ न त फेरि पनि।
कविता चाहिँ मोबाइलमा छ, मलाई याद छैन। किन याद छैन भन्दा पनि म एउटै कुरा गरिराख्दिनँ क्या, अलि अब अल्छी पनि हो एक त, अर्को भनेको मलाई यस्तो खालको छु कि म अब जे देख्यो त्यही मनपर्ने क्या। अघि भने नि, जे देख्छौ त्यही गर, जे देख्यो त्यही मनपर्ने है। अब यो पनि गरौँ जस्तो लाग्छ, त्यो पनि गरौँ जस्तो लाग्छ, सानैदेखि नै क्या। एउटै मात्र कुरामा म कहिले पनि अब त्यो भइनँ नि त, अब त्यो भएर पनि होला अब जे पनि गर्छु अनि कुनैमा पनि राम्रो हुँदिनँ क्या, अब सबैमा उस्ता उस्तै त्यस्तो हुन्छु। र नराम्रो पनि भएको छैन, नराम्रो पनि हुँदैन, ठिकै। कविता भन्छु है। मेरो कविताको शीर्षक छ मलाई म भएर बाँच्न देऊ है। तिम्रो रिमोटले जति नियन्त्रण गरे पनि मेरो रूप रङ फेरिँदैन, तिम्रो रिमोटले जति नियन्त्रण गरे पनि मेरो रूप रङ फेरिँदैन, मेरो अस्तित्व मेटिँदैन। मलाई अरू बनाउन सक्दैनौ, मलाई अरू बनाउन सक्दैनौ, म म हुनकै निम्ति जन्मेकी हुँ, म म नै हुनेछु अनन्त। मेरो चाहनालाई मारेर कस्तो माया गर्दैछौ, मेरो चाहनालाई मारेर कस्तो माया गर्दैछौ, मेरो सपनालाई टुक्र्याएर कस्तो सम्बन्ध बनाउँदैछौ, मेरो सपनालाई टुक्र्याएर कस्तो सम्बन्ध बनाउँदैछौ। जति पिंजडाभित्र कैद गर्छौ, जति पिंजडाभित्र कैद गर्छौ, उति क्रूर बन्नेछु, जति पिंजडाभित्र कैद गर्छौ उति क्रूर बन्नेछु, विस्फोट हुनेछु। तिम्रो रिमोटले जति नियन्त्रण गरे पनि मेरो रूप रङ फेरिँदैन, मेरो अस्तित्व मेटिँदैन, मलाई अरू बनाउन सक्दैनौ, म म हुनकै निम्ति जन्मेकी हुँ, म म नै हुनेछु। त्यसैले मलाई खुला आकाशमा उड्न देऊ, त्यसैले मलाई खुला आकाशमा उड्न देऊ, निष्फिक्री चरा जस्तै, निष्फिक्री चरा जस्तै, बिन्ती मलाई म भएर बाँच्न देऊ।
बिन्ती मलाई म भएर बाँच्न देऊ। कस्तो मिठो के कविताको हुन्छ नि शब्दहरू एकदमै मिठो लाग्यो मलाई चाहिँ, अनि वाचन गर्ने शैली पनि एकदमै मन पर्यो।
Thank you.
अब चाहिँ तपाईँ टिकटक सँगसँगै एउटा होइन एक्टिङ लाइनमा पनि हुनुहुन्छ है, तपाईँलाई चाहिँ हुन्छ नि म मोडलिङ गर्नको लागि अफर आयो भने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? किनकि अहिलेसम्म त तपाईँले केही कुरामा गर्छु जस्तो तपाईँलाई लागेन पनि र गर्नु पनि भएन होइन। अब चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न यदि अवसर आइहाल्यो भनेदेखि?
मलाई धेरै पहिला हो, 69 70मा होला मेबी, 69मा हो। 69को भ्यालेन्टाइन डेमा चाहिँ, भ्यालेन्टाइन डे भन्दा नि भ्यालेन्टाइन एभमा चाहिँ मैले एउटा प्रोग्राम होस्ट गरेको थिएँ, रामेसापको मन्थलीमा प्रोग्राम होस्ट गरेको थिएँ। त्यो बेला चाहिँ हाम्रो जयकिशन दाई जानुभएको थियो। अनि त्यसपछि उहाँसँगै चाहिँ नायिका हुनुहुन्छ नि सम्झना कि सृजना भट्टराई, यो उसको के अघिल्लो मुभी के थियो जयकिशन दाईको, धुमटुको नायिका हो नि सृजना भट्टराई होइन, उहाँ जानुभएको थियो दुईजना। अनि त्यसमा चाहिँ मैले त्यो प्रोग्राम होस्ट गरेको थिएँ। अनि प्रोग्राम होस्ट गरेँ, नाइट कन्सर्ट जस्तो थियो, इभिनिङ गरेँ। त्यसपछि दाईहरू फर्किनु भयो। यता फर्किसकेपछि चाहिँ दाईले मेरो स्क्रिन फेस चाहिँ मन पराउनु भएछ, रियल फेस भन्दा पनि। धेरैले त्यस्तै भन्छन्, स्क्रिन फेस चाहिँ राम्रो छ भन्नुहुन्छ। अनि त्यसपछि स्क्रिन फेस मन पराउनु भएछ। अनि पछि मलाई कन्ट्याक्ट गर्नुभएको थियो, तिमी खेल्छौ त, एउटा मुभी छ खेल भन्नुभएको थियो।
मुभीमै तपाईँलाई अफर आएको थियो?
त्यस्तो भन्नुभएको थियो। अनि पछि अब म पढ्दै थिएँ त्यतिखेर त, ब्याचलर पढ्दै थिएँ। अनि त्यसपछि त्यतिखेर होइन हुन्छ सोचौँला भनेको थिएँ। अब पछि फेरि कन्ट्याक्ट पनि भएन, केही कन्ट्याक्ट पनि भएन त्यत्तिकै।
अहिले के हुन्छ नि, रिग्रेट फिल हुन्छ कि हुँदैन, मैले सायद त्यो फिल्म गरेको भएदेखि म आज केही हुन्थेँ कि हुन्छ नि, त्यो टाइपको आउँछ कि आउँदैन मनमा, गिल्टी फिल हुन्छ कि?
होइन, त्यस्तो त लागेको छैन, त्यस्तो लागेको छैन। अनि त्योभन्दा पछाडि पनि त्यसपछि म मास्टर पढ्न यता आएँ। अनि फेसबुकमा अब कहिले कहिले आउँछन् रिक्वेस्टहरू, पहिला पहिला आउँथ्यो रिक्वेस्टहरू आउँछन् कहिले कहिले, अब म्युजिक भिडियो गरौँ, फिल्म खेलौँ भनेर होइन आउँछ आउन चाहिँ। तर त्यो चाहिँ अब नचिनेको मान्छेलाई त फ्रेन्ड बनाइन्न, फ्रेन्ड बनाएको हुँदिनँ। अनि त्यसपछि अब नयाँ नयाँ त्यो मेसेज रिक्वेस्टहरूमा आइरहेको हुन्छ कि, अनि त्यो रिक्वेस्टहरूमा चाहिँ अब मैले यसो हेर्छु, अनि अब विश्वास लाग्दैन, विश्वास मानिनँ भनेर चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ आफ्नो इन्टरभ्यूको जस भिडियो अनि त्यसपछि आफ्नो
पठाइदिनुहुन्छ?
प्रोमोहरू त्यस्तो पठाइदिनुहुन्छ।
हजुर
अनि त्यस्तो आउँछ, धेरैको आउँथ्यो अस्ति नैतिर चाहिँ।
हजुर, भनेपछि अब आयो,
आजभोलि चाहिँ अब अलि पर्सनल जस्तो नै छ आइडी पनि, त्यो भएर पनि अब त्यति अहिले चाहिँ आएको छैन। अहिले चाहिँ धेरै भयो, 2-3 वर्ष भयो।
यद्यपि आयो भनेदेखि तपाईँ खेल्नुहुन्छ होइन त?
अब मेरो अघि नै भनिहालेँ, हबी त हो होइन, मलाई मनपर्छ। अब करियरै त बनाउने भन्दिनँ, तर एक दुईवटामा खेल्न मन चाहिँ छ। तर थाहा छैन फ्यामिलीले के भन्नुहुन्छ, फ्यामिलीको सपोर्ट आयो भने चाहिँ अब एक दुईवटामा खेल्न मन चाहिँ छ।
भनेपछि हामीले तपाईँलाई मुभीतिर अर्थात् होइन म्युजिक भिडियोतिर पनि देख्नेछौँ जस्तो मलाई लाग्यो दर्शकबिन। र हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। तपाईँले, म अन्त्यमा सोध्न चाहन्छु, तपाईँले जुन टिकटक बनाउनुहुन्छ नि त्यो चाहिँ सर्च गरेर झरना थापाको डायलगहरू अनि उहाँले एक्टिङ गर्नुभएको गीतहरू चाहिँ कसरी पाउनुहुन्छ कि त्यही सर्च गरेर तपाईँले त्यो बनाउनुहुन्छ, त्यो चाहिँ के छ?
त्यो त अब यत्तिकै टिकटक सार्दै जाँदा आइहाल्छ। अनि अब त्यो पनि
एउटा टिकटक बनाउनु तपाईँलाई कति टाइम लाग्छ उहाँको डायलगहरूमा, उहाँको गीतहरूमा?
अनि त्यसमा अब त्यो थाहै हुँदैन, कुनै अब एक दुई टेकमा पनि राम्रो बन्छ, राम्रो जस्तो लाग्छ मलाई, अब नहुन पनि सक्छ होइन। अब कुनैमा त लाग्छ धेरै नै, म त 5 6 7 7 8 9 टेक पनि लगाउँछु, मिनट होइन टेकै लगाउँछु त्यत्रो।
ए तर घरिघरि त रिस पनि उठ्छ होला कि, गर्दा गर्दा हुँदैन नि त होइन, अनि त्यसमा चाहिँ एकदम रिस पनि उठ्छ होला कि।
त्यस्तो हुन्छ नि, रिस उठ्छ। अब कहिले लाइट मिल्दैन, कहिले के हुन्छ होइन। अब
सबैजनाको कमेन्ट आउँछ नि त टिकटकमा, सबैजनाको कमेन्टको रिप्लाई गरेको देख्छु है, कतिको टाइम मिल्छ त्यो कमेन्टको रिप्लाई गरिरहनु चाहिँ, कि मिलाएरै गर्नुहुन्छ?
टाइम होइन, टाइम मिल्छ पनि अहिले, किनभने अब म खाली नै छु नि त।
हजुर हजुर,
अब पछि अब केही गरौँला होइन, थेसिस सकेपछि त म केही गर्छु, जब सब गर्छु होला, त्यसपछि त मेरो टाइम पनि हुँदैन। अब म अहिले पनि बिजी थिएँ भने त अब
अहिले चाहिँ सुरु सुरुमा चाहिँ हुन्छ नि त, आफूलाई अलिकति अगाडि ल्याउनको लागि चाहिँ सबैजनासँग बोल्छन् रे अनि सबैजनाको रिप्लाई गर्छन् रे, भोलि पर्सि एक दुई स्टेप अगाडि बढेपछि चाहिँ बिर्सिन्छन् रे भन्ने एउटा उयो छ नि। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको अडियन्स, तपाईँको दर्शकहरूलाई चाहिँ त्यो विषयमा चाहिँ? कहिले पनि भुल्दिनँ भन्नुहुन्छ कि अर्थात् के?
त्यस्तो होइन, म त्यस्तो कहिले पनि गर्दिनँ होइन। अब त्यहाँ कति अरूहरूको कमेन्ट देख्छु पहिला चाहिँ होइन, कति
अहिले पनि कति कमेन्ट बितिसक्यो होला होइन, रिप्लाई गर्नुपर्ने होला होइन?
पछि भाइरल भएपछि चाहिँ अब वास्तै गर्दैनन् भन्ने त्यस्तो खालको कमेन्ट्सहरू अरूको पनि देख्छु म, तर म चाहिँ त्यस्तो गर्दिनँ। ढुक्क हुनुहोस् तपाईँहरू, म त्यस्तो गर्दिनँ। मलाई किनभने कसैको पनि मन दुखाउन मन पर्दैन, मेरो पनि कसैले पनि मन नदुखाओस् भन्न चाहन्छु होइन। अनि मलाई पनि कसैको पनि मन दुखाएको राम्रो लाग्दैन।
हामी अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ? यदि तपाईँले केही भन्नु मन लागेको छ, मनमा लागेको कुरा होइन, हामी तपाईँको टिकटकहरू पनि राखिदिनेछौँ, जुन टिकटकबाट चाहिँ तपाईँले एउटा झरना थापाको टाइटल चाहिँ पाइरहनु भएको छ होइन। अहिले साँच्चै भन्नुपर्दाखेरि झरना थापा जस्तो सेम भनेर चाहिँ कोही कसैलाई पनि ल्याइएको छैन र उहाँलाई चाहिँ हामीले त्यो देख्यौँ होइन, उहाँको एक्टिङ अनि उहाँले गर्नुभएको टिकटकहरूमा चाहिँ हामीले झरना थापा जस्तै पाएर चाहिँ हामीले उहाँलाई लिएर आएका छौँ दर्शकवृन्द, र तपाईँले देख्न पनि सक्नुहुनेछ। र अन्त्यमा तपाईँलाई केही भन्नु मन लागेको छ, मनमा लागेको कुरा भनेदेखि तपाईँले मनोरञ्जनको साथीबाट चाहिँ स्पष्ट रूपमा होइन मनैबाट सबै कुरा भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई। अनि छुट्याएको केही कुरा, मैले क्वेसन गर्न छुट्याएको केही कुराहरू छ भनेदेखि।
अब धेरै माया गर्नुभएको छ दर्शकहरूले, यसरी नै सधैँ माया गरिरहनुहोस्।
हजुर, अझै धेरै मायाको अपेक्षा गर्नुहुन्छ।
हजुरहरूको साथ सहयोगको एकदमै अपेक्षा गर्छु होइन। अब त्यस्तै हो, अरू अब नेगेटिभ कमेन्ट नगरिदिनुहोस्। अब प्राय म
होइन जे अब त्यो त एउटा यस्तो हो नि त, त्यो तपाईँले आफ्नो मूल्याङ्कन आफैले गर्ने होइन, तपाईँले आफूले आफूलाई म चाहिँ झरना थापा जस्तै छु है सेम भनेर आउनु भएको भएदेखि नेगेटिभ कमेन्ट पनि आउँथ्यो होला।
हजुर हजुर
तर तपाईँहरूले देख्न सक्नुहुन्छ कि शारदा खड्का सर्च गरेर के भन्छ टिकटकमा हेर्नुहोस्, उहाँको प्राय भिडियोहरूमा चाहिँ सेम झरना थापा भनेर आइरहेको कमेन्ट देखेर चाहिँ हामीले पनि के सोच्यौँ भने ओ my God, उहाँलाई त साँच्चै एउटा झरना थापाको टाइटल दिइरहनु भएको छ भनेदेखि हामीले किन नल्याउने त, उहाँसँग त्यति खुबी, उहाँसँग त्यति एक्टिङ गर्ने एउटा क्यापेसिटी छ भनेदेखि हामीले अवश्य पनि उहाँलाई एउटा ठाउँ दिनुपर्छ अनि हामीले उहाँलाई ल्याउनुपर्छ भन्ने मनसायले चाहिँ हामीले उहाँलाई यहाँ बोलाएर चाहिँ यसरी हामीले कुरा गरिरहेको छौँ होइन। तपाईँले तपाईँको मूल्याङ्कन गर्नुभयो होइन, त्यो दर्शकहरूले तपाईँको मूल्याङ्कन गरेर तपाईँलाई सेम टु सेम उहाँ जस्तै भनेर चाहिँ एउटा टाइटल दिनुभएको हो नि त होइन।
हजुर हजुर त्यो हो। तर जति पनि अब सेलिब्रेटीहरू होइन, एक्टरहरू हुनुहुन्छ नि, उहाँहरूको पनि प्राय जेन्ट्सको भन्दा पनि लेडिजकोमा चाहिँ अलिक बढी नै नराम्रो कमेन्ट्सहरू आउँछ होइन त, त्यो हुन्छ होइन।
हजुर
त्यो भएर अहिले त खासै त्यस्तो नराम्रो आएको छैन मेरोमा, किनभने धेरैले राम्रै लेख्नु भएको छ, त्यस्तो नराम्रो लेख्नु भएको छैन।
हजुर एकदम एकदम।
पहिला पनि राम्रो लेख्नुहुन्थ्यो, पहिला चाहिँ अब थोरै कमेन्ट्स आउँथ्यो, जस्ट ब्युटिफुल नाइस भनेर मात्र आउँथ्यो। जब यो टाइटल जोडियो त्यसपछि चाहिँ अब थोरै एक दुईजनाले त अब होइन के अरे थोप्रा न चोप्रा प्रियङ्का चोपडा भने जस्तो पनि आएको छ होइन।
तर त्यो नेगेटिभ कमेन्टहरूलाई चाहिँ तपाईँले पछ्याएर जानुभयो भने तपाईँ अघि कहिले पनि बढ्न सक्नुहुन्न होइन। त्यो कारणले त्यो नेगेटिभ कमेन्टलाई चाहिँ अझ अगाडि बढाउँदै जाने कि आफूले आफूलाई चाहिँ हुन्छ नि अझ राम्रो तरिकाले होइन अगाडि बढाउने, त्यो चाहिँ म तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट सजेस्ट दिन्छु है।
हजुर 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 होइन, मैले त्यसलाई त्यति नेगेटिभ पनि लिएको छुइनँ, मैले रिप्लाईहरू पनि दिइरहेको छु सबैलाई, नेगेटिभ लिएको छुइनँ, ठिकै हो। मैले अब म छु पनि भनेको छुइनँ नि त, जस दर्शकहरूले नै भनिदिनु भएको हो होइन, यसमा म खुसी पनि छु। अब जसलाई लाग्दैन भन्नुभयो, अब होइन छैन पनि भन्नुभयो होइन, त्यो पनि ठिकै छ, त्यसलाई पनि म स्वीकार गर्छु होइन। अब यति मात्र कि अब पछि चाहिँ नराम्रो कमेन्ट्स नआओस् होइन। कहिले कसैले त अब कस्तो एब्युसिभ वर्डहरू पनि त युज गर्नुहुन्छ नि त, त्यस्तो वर्डहरू युज नगरिदिनुहोस्। अब यति भन्न चाहन्छु मलाई माफ गर्नु।
त्यही भन्न चाहन्छु। तपाईँको हँसाइ नै मिठो, एकदमै राम्रो। Thank you so much हजुरको अमूल्य समयको लागि।
हजुर एकदमै धन्यवाद मनोरञ्जनको साथी, अनि यहाँहरू दुईजनालाई पनि एकदमै एकदमै।
दर्शकवृन्द, हामी अन्त्यमा आइसकेका छौँ। मसँग हुनुहुन्थ्यो शारदा खड्का, जो चाहिँ अहिले टिकटकमा एकदमै झरना थापाको टाइटल जोडिएर चाहिँ भाइरल हुनुहुन्छ र यो भिडियो मन परेमा सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र नेगेटिभ कमेन्ट नगरिदिनु होला पनि उहाँले भन्नुभएको छ। तपाईँहरूलाई जे जस्तो लाग्छ त्यो कमेन्ट गर्न पाउनुहुनेछ र हामीले चाहिँ जो जे देख्यौँ टिकटकमा हामीले त्यही अनुसार हामीले उहाँलाई लिएर आएको हो यो यस भिडियोमा र उहाँसँग गरेको कुराकानी सँगसँगै अब भने मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।